प्रहरी महानिरीक्षक सर्बेन्द्र खनालले नेपाल प्रहरीले विगतमा गरिएका गल्ती नदोहोर्‍याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रहरी महानिरीक्षक खनालले राष्ट्र र नागरिकको सेवामा मन, वचन र कर्मले समर्पित हुने प्रण समेत गर्नुभयो। नागरिक प्रहरी जनचेतनामूलक गीतको शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले इमान्दारिताका साथ देश र नागरिकको सेवामा लागिरहन नागरिक समाजका अगुवाहरूले नेपाल प्रहरीलाई उत्साहित बनाउने काम गरिरहेको पनि स्मरण गराउनुभयो।
म लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरू दिलो ज्यानका साथ, इमान्दारिताका साथ, दृढताका साथ राष्ट्र, देश, नागरिकका प्रति समर्पित रहनेछौँ भन्ने पनि यसै अवसरमा मन र वचनद्वारा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र कार्यरूपमा पनि यसलाई रूपान्तरण गर्ने म प्रण पनि गर्दछु। मलाई लाग्छ विगतमा भएका कमी कमजोरी अथवा प्रहरीबाट भइगरेका गल्ती त्रुटिहरूलाई पनि अबका दिनमा नदोहोर्याउने गरी हामीले प्रण गर्नुपर्ने अवस्था छ र निकै त्यो गरी पनि राखेका छौँ। र यो आजको भव्यता मलाई त साह्रै नै मनदेखि नै लाग्ने हामीले कुरा चल्दै गर्नुहुन्थ्यो, को हुन सक्नुहुन्छ भने आदरणीय व्यक्तित्वबाट यस्तो किसिमको आयो भने हामीलाई धेरै ऊर्जा मिल्छ भनेर भनेको थियो। पालिदिनु भयो उहाँदेखि कार्यक्रमको महत्त्वलाई चाहिँ दिएर प्रहरीलाई चाहिँ हौसला दिनुपर्छ है, प्रहरीलाई काम गर्न दिनुपर्छ, प्रहरीलाई अगाडि बढ्नुपर्छ, प्रहरीलाई साथ सहयोग गर्नुपर्छ। समाजका लागि हो, कानुन कार्यान्वयन गर्नका लागि हो, समाजमा भएका विकृति, विसङ्गति र आपराधिक गतिविधिहरूलाई निस्तेज गर्नका लागि प्रहरीको साथ हामी सबै नागरिकको हुनुपर्छ, त्यसमा नि असल नागरिकहरू भएर भन्ने खालको गीतको जुन एउटा बोल छ, गीतको एउटा मनसाय छ, यी सबै कुराहरूलाई पनि आत्मसात गरेर।
गायक विजया नारायण मानन्धरको स्वरमा सजिएको सो गीतको रचना रमेशचन्द्र अधिकारीले गर्नुभएको छ भने सङ्गीत भूपेन्द्र रायमाझीको रहेको छ। प्रहरी महानिरीक्षक खनालले सो गीतले समाजमा शान्ति सुरक्षा कायम गर्न र अपराध नियन्त्रणका लागि प्रहरीहरूलाई झनै उत्साहका साथ काम गर्न प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले अपराध नियन्त्रणका लागि नेपाल प्रहरीलाई आवश्यक साथ दिन पनि नागरिक समाजसँग पुनः आह्वान गर्नुभयो।
स्रष्टाहरूतर्फबाट हार्दिक अनुरोध गर्दछु। र म अब कार्यक्रमलाई।
भूपेन्द्र राई हुनुहुन्छ, विजयनारायण मानन्धर हुनुहुन्छ, वर्षौँसम्म चाहिँ एउटा प्रशासनिक।